यो गुरुङ दाईको चटपट एक एक यो चटपट खोल्नुको कारण रहस्यमय छ है त। अब तर म भन्दैछु यो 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 कता हो आज भोलि कान्छी तिमी आउन छाड्यो बाटोमा, तिम्रै कारणले खोलेको मैले यो चटपट सयपत्री चोकमा तिमी आउने बाटो हेरेर साथमा चटपट पनि हुन्छ है हाम्रो चटपट ओरी। अनि चटपट होइन अनि च्याउचाउ हालेर भुजा अलि हालेर दालमोट चिउरा सबै हालेर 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 तिमीलाई दिउला गेडागुडीको साथमा साथमा बदामको चर्का चर्का हालेर तिमीलाई खुवाउला। यसरी नै फकाइ फकाइ लाने हो तिमीलाई भन्छ आमाले आलु तामाले बुहारी चाहियो भन्दिन् है हाम्रो मेरो आमाले। त्यसैले आज भोलि वाइवाईले पनि ल्याएछ आलु तामा च्याउचाउ वाइवाईले पनि, त्यसैले सायद वाइवाईले पनि खोज्यो होला। चोक छ चोकैको माथिपट्टि गुरुङ दाईको यो चटपट छ है, गुरुङ दाईको है यो चटपट छ है, आएर खानु होला मिठो नमिठो मानिटरो पिरो अमिलो गुलियोको साथमा। त्यसैले हो मेरो पनि यो रातमा आज यो मनबाट तिम्रै लागि मैले गाएको हो। कान्छी आऊ है कान्छी तिमी आऊ है कान्छी आमा भयो यार भन है भन भन म चटपट चटपट खाउली रमाएर जाउली सरर आउली चटपट खानालाई हाम्रो यो बाटोमा सयपत्री चोकमा। त्यसैले कुरी बसेछु पानीपुरी खान्छौ कि दहीपुरी खान्छौ, दहीपुरीको साथमा माथि दालमोट हाली सलल क्वाप्प मुखमा मिठो कस्तो मिठो हुन्छ त्यसैले होला। हल्का रमाइलो मात्रै हो एक बसेको अनि झ्याउ लाग्यो अनि टक्क लाएर है सर मिठो तरिकाले आफ्नै पारामा होइन। अब यस्तै हो अनि कहिलेकाहीँ चिल भएर बस्नु पनि पर्छ होइन। अब त्यही हो गाइजहरू, अब मन परे हाँस्नु होला, मन नपरे पनि हाँस्नु होला। गुरुङ दाईको चटपटको साथसाथमा कहिलेकाहीँ यसरी टक्क बेला मौकामा ऱ्याप पनि आउँछ कि सर।